हजुरले नमस्कार सम्पूर्णमा, हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज पनि मैले एउटा सानो भ्लग लिएर आएको छु है। आज चाहिँ म मेरो घरको छतको फर्स्ट, यो सालको फर्स्ट ड्रागन फ्रुट फुलेको छ साथीहरू, हजुरलाई देखाउन गइरहेको छु है। हजुरको साथ सपोर्टले गर्दाखेरि चाहिँ आज म यहाँसम्म पुग्न सफल भएको छु। त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। धेरै भयो भिडियो पनि नबनाएको है। आज चाहिँ किन यो कालो चस्मा लाएर आएको भनेपछि अस्ति चाहिँ मेरो आँखाको अपरेसन भएको छ, त्यही भएर मैले चाहिँ अहिले धेरै दिन भयो भिडियो पनि बनाएको छैन, थुप्रै दिन भइसक्यो है। त्यसको लागि क्षमा चाहन्छु साथीहरू। अझै यो पनि अपरेसन गर्नु नै छ, यसो 10-15 दिनपछि मैले यो पनि आँखाको अपरेसन गर्ने हो साथीहरू। त्यही भएर मैले भिडियो चाहिँ खासै बनाएको छैन। हेर्न चाहिँ मैले साथीहरूको भिडियो चाहिँ मैले हेरि नै राखेको छु। सकेसम्म यो कालो चस्मा लगाएर यसो अलिअलि स्क्रोल गर्दै केयर त गर्नु पऱ्यो होइन, लापरवाही त गर्नु भएन, आँखा जस्तै कुरा होइन। त्यही भएर मैले चाहिँ भिडियोहरू पनि बनाएको छैन, हालेको छैन, किनभने एडिट गर्नु पऱ्यो, एडिट गर्दाखेरि समय लाग्छ, आँखा एकदम कन्ट्रेक्ट, एकदम कन्सन्ट्रेसन हुनु पऱ्यो। त्यही भएर मैले चाहिँ अहिले भिडियो बनाएको छैन। आज चाहिँ कति दिन, 5-7 दिन भयो क्या हो। त्यही भएर मैले चाहिँ आज मलाई चाहिँ साह्रै हजुरहरूलाई चाहिँ मलाई कस्तो यो ड्रागन फ्रुट फुलेको देखाउनु मन लाग्यो कि, त्यही भएर मैले चाहिँ आज फेरि सानो छोटो भिडियो बनाएको छु साथीहरू, हेरिदिनु होला, साथ दिनु होला है त।
हेर्नु न कस्तो राम्रो फुलेको मेरो यो सालको ड्रागन फ्रुट। यहाँ हेर्नु, फर्स्ट लट फुल्न लाग्यो साथीहरू। यो पनि हेर्नु न, यो चाहिँ फुलिसकेको क्या, अस्ति फुलिसक्यो, फोटो खिच्छु भनेको त। यो सबै, यो चाहिँ रातो होला, यो चाहिँ सेतो। यो सालको 2083 सालको फर्स्ट लट ड्रागन फ्रुट फुल्न लाग्यो, फुलेको छ है। यसपालि कतिको फुल्छ। पोहोर साल चाहिँ 60-70वटा फलेको थियो, यो बुट्टाले 60-70वटा फल दिएको थियो। यो साल चाहिँ कतिवटा दिन्छ हेरौँ है त साथीहरू। साथै यो बेगनबेली पनि हेर्नु न, यस्तो मजाले अहिले पानी अहिले लगातार आएर पानीले पुरै खत्तम पारिदियो कि, नभए कस्तो राम्रो फुलेको थियो बेगनबेली। हेर्नु न कस्तो राम्रो फुलेछ, तर पानीले सबै खत्तम पार्दै, झार्दै सबै पानीले। यसमा चाहिँ अलिक फुल लागेको छैन। यो चाहिँ नयाँ बुट्टा हो, यो झन् अस्ति नयाँ लिएर आएको, यति त राम्रो फुलेन नि, यो नि पानीले खत्तम पारिदियो, सबै झारिदियो। यो खासै फुलेन यसपालि, यो फुलेछ दामी।
अनि अब चाहिँ म अब खाजा खान लाग्छु साथीहरू। आज चाहिँ घिउ बनाउनु पर्यो। यहाँ हेर्नु न, अन्डा उसिनेको, यहाँ अन्डा पनि एउटा फुटेछ। आज चाहिँ घिउ बनाउन लाएको छु, दुध उमाल्नै बाँकी छ। अनि सासु आमालाई दिएँ, लुगा मेसिनमा हालेको छु है। त्यस्तै छ घरको खत्रङ खुत्रुङ कामहरू त है, भइ नै राख्छ। अब चाहिँ म खाजा खान्छु। खाजा चाहिँ के हो भनेपछि आज चाहिँ मेरो खाजा चाहिँ यो हो। के होला त यो? चिया सिड। यो चाहिँ चिया सिड मैले हिजो जुन टिफिनमा भिजाएर अनि फ्रिजमा राखेको थिएँ। चिया सिड, ड्राई फ्रुट्स, मखाना अनि कोदोको रोटी पनि छ। अहिले कोदोको रोटी पनि खाने हो साथीहरू। यो अन्डा छ है। बिहान चाहिँ यस्तै यस्तै खान्छु मेरो ब्रेकफास्ट चाहिँ। अब दुध पनि उमाल्नै बाँकी नै छ। अनि ओट्स हालेको है, यसमा चाहिँ ओट्स पनि छ। गुलियो कम भएछ। डेट्स, खजुर सकिएको थियो। अनि हिजो पसलमा गएको त डिपार्टमेन्टमा पनि रहन्छ, बिगमार्टमा पनि रहेनछ कि, त्यही भएर ल्याइनँ। आज जानु पर्ला, आज चाहिँ गएर ल्याउनु पर्ला है। ड्राई फ्रुटसँग यो खानको त मिठो लाग्छ है। हेल्दी पनि है। अब यसमा म स्याउहरू पनि काटेर हाल्छु अनि बल्ल खान्छु है। ल त साथीहरू, म चाहिँ अब घिउ बनाउनु लागेँ है। मैले चाहिँ यसले बनाउँछु के, यो ह्यान्ड मिक्सरले मलाई चाहिँ यसैले सजिलो लाग्छ है। अब घिउ बनाएपछि भेटौँला। ल त साथीहरू, मेरो चाहिँ घिउ अब लगभग हुन लागिसक्यो है। हेर्नुहोस् त, आजको घिउ चाहिँ हुन लाग्यो है, हुन लाग्यो। यहाँ करेला के अरे, यहाँ चाहिँ मैले घिरमुला र आलु पनि काटेर राखेँ। अनि अब चाहिँ एकछिनमा खाना पनि बनाउने हो साथीहरू। आज चाहिँ यस्तै यस्तै भयो भिडियो त खासै, मेरो छोटो मिठो भिडियो हेरिदिनु होला है त साथीहरू। Bye bye.